जय मसीह। हजुरलाई फेरि पनि दिव्य वचन लिएर आइराखेको छु। हजुरहरूले यो वचनलाई सुन्नुभयो भने तपाईहरुको जीवन बदलिनेछ, तपाईहरुको जीवनमा आनन्द र शान्ति आउनेछ, उद्धार र मुक्ति आउनेछ। परमेश्वरद्वारा तपाईले प्रेम पाउनुहुन्छ, परमेश्वरद्वारा तपाई आशिषित हुनुहुन्छ। तपाईहरुको जीवनमा सियोनबाट आशिष आउनेछ। हालेलुया। सियोन डाँडाबाट तपाई आशिषित हुनुहुनेछ। हालेलुया। किनभने जिउँदो दिव्य वचन चाहिँ तपाई र हाम्रो जीवनमा मात्र नभएर हाम्रो आत्मालाई बदल्न सक्ने दिव्य वचन हो। र त्यो वचन तपाई र हामीले पायौँ भने त्यो वचनको माध्यमद्वारा केही कुरो असम्भव भन्ने कुराहरू छैन। हालेलुया। त्यही भएर प्रिय विश्वासी भाइ बहिनीहरू, बुबा आमाहरू जतिजना हुनुहुन्छ, हजुरहरूको समक्षमा यो दिव्य वचनहरू बारम्बार म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई दिन चाहन्छु। किनभने परमेश्वरले मेरो जीवनमा आनन्द र शान्ति दिनुभएको छ, खुसीको जीवन दिनुभएको छ, प्रशस्तको जीवन दिनुभएको छ। अनि उहाँले विशेष गरेर मेरो शरीरलाई, मेरो आत्मालाई यति स्वस्थ जीवन दिनुभएको छ। अनि उहाँको दिव्य वचनको माध्यमद्वारा यो मैले पाएका कुराहरू हजुर समक्ष मैले दिन पाएँ भनेदेखि परमेश्वर कति खुसी हुनुहुनेछ, कति उहाँ खुसी भइकन अझै उहाँले मेरो निम्ति त उहाँले प्रशस्तता अझै दिनुहुनेछ। यो दिव्य वचन हजुरहरूले पनि सुन्नु भइकन तपाईँहरू पनि प्रशस्त मात्रामा आशिषको नदीमा बग्न सक्ने हुनुहुन्छ। हालेलुया। त्यही भएर आज यो दिव्य वचनहरूलाई लिएर आएको छु। विशेष गरेर दिव्य वचन चाहिँ तपाईँहरूको समक्षमा म राख्न चाहेको कुरो चाहिँ किनभनेदेखि तपाईँ हामी विश्वासी भएर यस संसारमा हामी प्रभु येशू पवित्र आत्माको सेवकाईमा हामी संलग्न भएका विश्वासीहरू कतिपय छौँ, अगुवाईहरू हामी छौँ। त्यति मात्र नभएर र तपाईँ हामी साधारण विश्वासी, एउटा विश्वासी मात्र भएर पनि हामीले रहेका छौँ। र हामी बदलावको लागि, हाम्रो आर्थिक बदलावको लागि, हाम्रो स्वास्थ्य बदलावको लागि, आत्मिकी बदलावको लागि हामीले प्रभु येशूमा विश्वास गरेका छौँ। तर वास्तवमा हाम्रो अन्जानको कारणले गर्दाखेरि हामी आत्मिकी बदलाव पनि हुन सकेका छैनौँ। त्यति मात्रै होइन, हामी शारीरिक बदलावमा पनि हामी सफलता हुन सकेका छैनौँ होला। हालेलुया। किनभने तपाईँ र हामीले पाएको आज पवित्र आत्माद्वारा पाएको हतियारहरूलाई चाहिँ तपाईँ र हामीले बोकेका छैनौँ। र त्यो हतियार जबसम्म तपाईँ र हामीलाई बोक्दैनौँ भनेदेखि चाहिँ हामी विजय हुँदैनौँ। र आजको टपिक चाहिँ के छ भन्दाखेरि विशेष गरेर सैतान चाहिँ शक्तिशाली वचनहरूद्वारा चाहिँ डराउँदछ। सैतान त्यतिकै डराउँदैन। सैतानलाई डर चाहिँ परमेश्वरको दिव्य वचनको लाग्छ। अनि हामीले कुन कुन वचनहरू चाहिँ महत्त्वपूर्ण छ, आज प्रभु येशूले तपाईँ र हामीलाई अथोरिटी दिनुभएको वचन कुन कुन छ, यो कुरोहरूको प्रस्तुत म गर्न लागेको छु। सैतान परमेश्वरको दिव्य वचनहरूद्वारा डराउँछ र डराउने वचनहरूको बारेमा तपाईँ र तपाईँहरूको समक्षमा मैले लिएर आएको छु। यो वचन साधारण होइन, यो वचन शक्तिशाली वचन छ है। यो वचन शैतानलाई जित्ने वचन, दुष्ट यो वचन बोल्नुभयो भने शैतान थर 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 काम्छ अनि दुष्ट कान्छ, अनि तपाईँको छेउमा पनि यो दुष्ट आउन पाउँदैन। यति साह्रो तपाईँलाई प्रतापी र शक्तिशाली यो वचनले बनाउने छ। तपाईँ अद्भुत कामहरू गर्नुको लागि पनि तपाईँ योग्य हुनुहुन्छ। हालेलुया। ती वचनहरू चाहिँ तपाईँहरूको समक्षमा म राख्न गएको छु। र विशेष गरेर ती वचनहरू चाहिँ लुका 10:17 हामी अलिकति हेर्नेछौँ। यहाँ भनेको छ, ती 70 जना आनन्द साथ फर्केर आई यसो भने। 70 जना आनन्द साथ फर्केर आएर चाहिँ यसो भने, के भने त? प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रो वशमा आउँदछ। हालेलुया। 70 जना चाहिँ के को लागि गएका थिए? हाम्रो प्रभु येशूले उनीहरूलाई सुसमाचार गर्न पठाएका थिए। हाम्रो प्रभु येशूले उनीहरूलाई काम गर्न पठाएका थिए।
त्यो समयमा हाम्रो प्रभु येशूले दिनुभएको अथोरिटीलाई लिएर ती व्यक्तिहरू बाहिर गएका थिए। अनि जाँदाखेरि अरू सबै कुरोबाट भूत चाहिँ डराएन, दुष्ट आत्मा दियाबलस डराएन। तर यहाँ केबाट डराएको छ भन्ने प्रमाणित छ भन्दाखेरि चाहिँ तपाईँको नाउँमा भूतहरू पनि वशमा हुनेछ। येशू मसीहको सामर्थ्य नाउँमा जब तपाईँ र हामीले विश्वास गर्दछौँ, हामी क्रिस्चियन त्यतिकै होइन, हामी विश्वासी त्यतिकै होइन, हामीले प्रभु येशूको नाउँलाई उच्चारण गर्नु पनि अत्यन्तै प्रतापिलो नाउँ हो, ताकि तपाईँ र हामीले येशूको नाउँलाई उच्चारण गर्छ भने दुष्ट आत्मा लुसिफर वशमा रहन सक्छ। किनभने येशूको नाउँ चाहिँ जिउँदो छ। अनि यी वचन जब येशूको नाउँ लिएर तपाईँ र हामीले प्रार्थना गर्छौँ, त्यही भएर दुष्ट आत्मा कालिन्छ, प्रकटीकरण हुन्छ। येशूको नाउँमा दुष्ट आत्मा नष्ट हुन्छ, दुष्ट आत्मा भस्म हुन्छ, लुसिफर जलेर जान्छ। त्यति शक्तिशाली हाम्रो प्रभु येशूको नाउँ है। र येशूको नाउँ तपाईँ र हामीले लिएर हुनुपर्छ। मेरो येशू जिउँदो हुनुहुन्छ, त्यतिकै हामीले हाम्रो प्रभु येशूलाई भनेका छैनौँ। हाम्रो प्रभु येशू मुक्तिदाता, उद्धारकर्ता, उहाँ चङ्गाइकर्ता, निको गर्नुहुने कर्ता, हामीले त्यतिकै उहाँलाई भनेका छैनौँ। येशूको नाउँमा तपाईँ र हामीले दृढ भरोसा र विश्वास गरेर प्रार्थना गर्छौँ भने क्यान्सर बिमारी पनि निको हुन्छ। त्यही भएर येशूको नाउँलाई हामी लिन्छौँ भनेदेखि दुष्ट आत्मा कालिनेछ, दुष्ट आत्मा लछार पछार हुनेछ, दुष्ट आत्मा भाग्नेछ। हालेलुया। त्यही भएर हाम्रो विश्वासीको नजिक दुष्ट आत्मा नजिक हुनेवाला छैन, पहिलो कुरो। हालेलुया। दोस्रो कुरो फेरि तपाईँलाई भन्न चाहन्छु। हालेलुया। अब येशूको नाउँमा, पहिलो कुरो येशूको नाउँमा हामीले येशूको नाउँलाई उच्चारण लिएका छौँ भने दुष्ट आत्मा वशमा रहन्छ, लुसिफर वशमा रहन्छ। दोस्रो कुरो के छ भने येशूको रगतले, प्रकाश 12:11 तपाईँले हेर्नुभयो भने येशूको रगत, येशूको रगत, 11मा हेर्नुहोस्, प्रकाश 12:11 तपाईँले हेर्नुभयो भनेदेखि यहाँ भनेको छ, हेर्नुहोस्, पहिलो कुरो येशूको नाउँमा, दोस्रो कुरो येशूको रगतले दुष्ट थर थर काम्छ। हेर्नुहोस् है, हेर्नुहोस् प्रिय, प्रकाश 12:11 तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनको कारण त्यसलाई जितेका छन्। हालेलुया। र तिनीहरूले मृत्यु समय पनि आफ्नो ज्यानको माया राखेनन्। हालेलुया। किनभने उहाँको रगतमा विजय भएको कारणले गर्दाखेरि आफ्नो ज्यान मृत्युमा गए पनि जाओस्, उनीहरूलाई भरोसा थियो, उनीहरूलाई कन्फिडेन्टली थियो येशूको रगतमा विजय छ। यदि तपाईँले येशूको रगतमा तपाईँले प्रार्थना गरेर घोषणा गर्नुभयो भने दुष्ट अधीनमा बस्नेछ अनि दुष्ट भाग्नेछ। येशूको रगत र प्रभु येशूको नाउँमा दुष्ट एकदमै थर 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 काम्नेछ। हालेलुया। त्यही भएर प्रिय, यो साधारण होइन, येशूको नाउँ साधारण होइन, प्रभु येशूको रगत साधारण होइन। हालेलुया। अर्को कुरो हेर्नुहोस्, दुईटा कुरो भयो, तीनटा कुरोमा साँचो आत्मिक अधिकारमा रहनुपर्ने हुन्छ। हालेलुया, हालेलुया। साँचो आत्मिक अधिकार, याकूब 4:7 तपाईँले हेर्नुभयो भने साँचो आत्मिक अधिकार चाहिँ हामी यहाँ प्राप्त गर्न सक्नेछौँ। याकूब 4:7 तपाईँले हेर्नुभयो भने यहाँ भनेको छ है हजुर, यहाँ भनेको छ। हालेलुया। याकूब 4:7 हेर्नुहोस्, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
यदि हामी विश्वासी हौँ, कन्फिडेन्टली हामी विश्वास गर्दछौँ र हामी परमेश्वरको अधीनमा रहन्छौँ, पवित्र आत्माको अधीनमा रहन्छौँ, हाम्रो प्रभु येशूको अधीनमा रहन्छौँ भने दियाबलस भाग्नेछ, दियाबलस भाग्नेछ। हामी अधीनमा रहनुको कारण हामी प्रभु येशूको नाउँलाई हामी उच्चारण गर्ने व्यक्ति हामी हुन्छौँ। अनि येशूको रगतमा शक्ति र सामर्थ्य छ। उहाँको अधीनमा रहेपछि येशूको रगत पनि तपाईँ र हामीले बोकेका छौँ र येशूको नाउँ पनि तपाईँ र हामीले बोकेका छौँ। र परमेश्वरको अधीनमा रहेर दियाबलसको जब हामी विरोध गर्छौँ भने त्यो भागेर जानेछ। हालेलुया। त्यही भएर प्रिय, याकूब 4:7 भनेको छ, परमेश्वरको अधीनमा रहेर दियाबलसको विरोध गर। हालेलुया। जब दियाबलसको विरोध गर्छौँ भने दियाबलस हटेर जानेछ। हालेलुया। दियाबलसको युक्ति राम्रो छैन प्रिय। दियाबलसले माया गर्नको लागि आउँदैन। कुनै चोर चाहिँ तपाईलाई माया गर्न आउँछ त? यूहन्ना 10:10 तपाईले हेर्नुभयो भने चोर आउँछ, के को लागि आउँछ? चोर्नको लागि आउँछ, नाश गर्नको लागि आउँछ, मार्नको लागि आउँछ। दियाबलस चोर भन्दा पनि खतरा हो, चोर भन्दा पनि खतरा हो। अनि त्यसले चाहिँ मार्न र नाश गर्न मात्र आउँछ। हालेलुया। धेरै पासो थाप्नको लागि आउँछ। आज हामी विश्वासी दियाबलसको पासोमा सहजै नफसौँ। हालेलुया। अनि अर्को कुरो के छ भन्दाखेरि 4मा पहिलो यूहन्ना 4:4 हामी हेर्छौँ भनेदेखि यहाँ लेखेको छ, पहिलो यूहन्ना 4:4 हेर्नुहोस्, निकाल्नुहोस्, वचन पढ्नुहोस्। हालेलुया। पहिलो यूहन्ना 4:4 भनेको छ, हालेलुया। पहिलो यूहन्ना 4:4 भनेको छ, हालेलुया, पवित्र आत्माको सामर्थ्यमा, पवित्र आत्माको सामर्थ्यमा भनेर भनेको छ। पहिलो यूहन्ना 4:4 हामी हेर्नेछौँ, मेरो साना बालकहरू, साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। हालेलुया। जो हामी भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। को हुनुहुन्छ? उहाँ पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्माको साथमा हामी रहनुपर्ने हुन्छ। यदि पवित्र आत्माको साथमा तपाईँ र हामी रहन्छौँ भनेदेखि तपाईँ र हाम्रो जीवनमा विजय आउँछ। हालेलुया। अनि पवित्र आत्माको साथमा रहन्छौँ भनेदेखि पवित्र आत्माको सामर्थ्य पाएको हुन्छौँ, हामीले शक्ति पाएको हुन्छौँ। अनि दियाबलस पवित्र आत्माको रापमा थर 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 काम्नेछ। हालेलुया, हालेलुया। यी वचनहरूबाट दियाबलस काम्नेछ। हालेलुया। यो वचन तपाईँले घोषणा गरेर प्रार्थना गर्न सक्नुहुनेछ। तपाईँको प्रार्थनामा रोगी निको हुनेछ। अनि हर प्रकारका दियाबलसको युक्ति छ भने चकनाचुर भएर जानेछ। हालेलुया। साधारण होइन प्रिय, यो शक्तिशाली वचन हो है। हालेलुया। यो वचनलाई पक्रिएर राख्नुहोस्। यो वचनलाई तपाईँको आत्मिक हृदयमा तपाईँले उनेर राख्नुहोस्। तपाईँले यो आत्मिक हृदयमा सम्हालेर राख्नुहोस्। यो वचनको माध्यमद्वारा तपाईँ विजय हुनुहुनेछ, तपाईँ स्वस्थ हुनुहुनेछ। हालेलुया। अनि अर्को कुरो के छ भन्दाखेरि हालेलुया, मत्ती 4 परमेश्वरको वचन भनेर भनेको छ। परमेश्वरको वचन, अब परमेश्वरको वचन मत्ती 4:4, 7 र 10 अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। हालेलुया। मत्ती 4 पुस्तकलाई तपाईँले हेर्न सक्नुहुन्छ। हालेलुया। खोल्नुहोस् मत्ती 4:4, 5 खोल्नुहोस् मत्ती 4:4, 5। ल हेर्नुहोस्, हेर्नुहोस् मत्ती 4:4 तपाईँले हेर्नुहोस्। हालेलुया। हाम्रो प्रभु येशूले वचनलाई घोषणा गर्नु भएर उहाँ विजयी हुनुभएको कुराहरू हामी यहाँ पाउँछौँ। त्यही भएर तपाईँ र हामीले परमेश्वरको वचनलाई चाहिँ हामीले गाईले घाँस खान्छ नि, अनि खाएपछि चाहिँ त्यो खाएको घाँसलाई चाहिँ उगाल्दै उसले रातभरि थलोमा बस्दाखेरि खाइरहन्छ, खाइरहन्छ, उगाल्दै खाइरहन्छ। जस्तै तपाईँ र हामीले पनि परमेश्वरको वचनलाई चाहिँ यो भित्र राखेको छ भने बार बार उगाल्दै त्यसलाई चाहिँ हामीले त्यो वचनलाई चाहिँ प्रयोग गरिराख्नु पर्ने हुन्छ। हालेलुया। मत्ती 4:4 भनेको छ, येशूले दुष्ट आत्मालाई यो भन्नुभएको छ। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। हालेलुया। आज तपाईँ र हामी जीवित रहनुको लागि परमेश्वरको दिव्य वचनको महत्त्वपूर्ण आवश्यकता छ। हालेलुया। हामीले खाएर मात्र हुँदैन, पिएर मात्र हुँदैन, हाम्रो शरीरलाई आवश्यकता परेका भोजनहरू तपाईँ र हामीले खायौँ भने हाम्रो शरीर शिथिल भएर जान्छ, कमजोरी भएर जान्छ। तर हाम्रो भित्र भएको आत्मा चाहिँ हाम्रो शरीरको पनि गुणौ महत्त्वपूर्ण भएको आत्मा छ। अनि आत्मालाई चाहिँ हाम्रो परमप्रभु परमेश्वरको वचनको आवश्यकता पर्छ। जब तपाईँले आत्माको निम्ति वचनलाई चाहिँ यो भित्र हृदयमा राख्नुहुन्छ, बारम्बार यो वचनलाई मनन गर्नुहुन्छ, तपाईँको आत्मा चाहिँ स्ट्रङ हुन्छ। हालेलुया। अनि पवित्र आत्मा स्ट्रङ हुनु भएपछि अनि पवित्र आत्माको शक्तिको सामनेमा दुष्ट थर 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 काम छ। हालेलुया, हालेलुया। त्यो भएर प्रिय, तपाईँले सबै वचन पढ्नुहोस्, यसको लक्ष्यलाई बुझ्नुहोस्। हालेलुया। अर्को कुरो के छ भन्दाखेरि प्रभावकारी प्रार्थना पनि तपाईँ र हामीलाई आवश्यकता छ। किनभने हामी वचन खान्छौँ, हामी परमेश्वरको रगतलाई हामीले घोषणा गर्छौँ र हाम्रो प्रभु येशूको दिव्य र शक्तिशाली नाउँलाई हामीले प्रचार गर्छौँ। अनि हामी पवित्र आत्मालाई पनि हामीले यहाँ पक्रिराखेका छौँ। अझै तपाईँ र हामीलाई त्यसको सँगसँगै प्रभावकारी प्रार्थना भनेर भनेको छ। प्रेरितको पुस्तक तपाईँले हेर्नु सक्नु, प्रेरित 16:25 र 26 तपाईँले हेर्नुभयो भने प्रभावकारी प्रार्थना चाहिँ यहाँ लेखिएको छ। हालेलुया। प्रभावकारी प्रार्थना चाहिँ कसको थियो भन्दा पावल र सिलासको थियो। हालेलुया। पावल र सिलास झ्यालखानामा परेका थिए। झ्यालखानाको छेउमा भाग, छेउको भागमा पनि उनीहरूलाई राखिएको थिएन। तर पावल र सिलासलाई चाहिँ झ्यालखानाको भित्री भागमा चाहिँ उनीहरूलाई राखिएको थियो। यति साह्रो उनलाई चाहिँ, किनभने एकदमै जो भयानक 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 खतरा भन्दा खतरा चाहिँ उसलाई कैदी बनाएर त्यो दुईजनालाई चाहिँ झ्यालखानाको भित्र राखिएको थियो। तर पावल र सिलासको प्रार्थना चाहिँ प्रभावकारी थियो। प्रभावकारी भएको कारणले गर्दाखेरि चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 25 र 26, प्रेरित 16:25 र 26 तपाईँले हेर्नुभयो भने यहाँ लेखिएको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले पनि सुनिरहेका थिए। तब एक्कासी ठुलो भुइँचालो गयो र झ्यालखानाको जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रे र सबै बन्धनहरू खुले। हालेलुया, हालेलुया। पावल र सिलासको प्रभावकारी प्रार्थनाले झ्यालखानाको जग हल्लिएको छ, जग भत्किएको छ, झ्यालखानाको हरेक ढोकाहरू खोलिएको छ, झ्यालखानाको हरेक जो साङ्लाले बाँधिएका जो कैदीहरू पुरा साङ्लाहरू खुस्किएर स्वतन्त्र भएका थियो। हालेलुया। यो प्रभावकारी प्रार्थनाको प्रतिउत्तर, प्रभावकारी प्रार्थनाको उपलब्धि। हालेलुया। हामीलाई धेरै कुरोको आवश्यकता पर्छ। हामीले एउटा कुरो मात्रै प्राप्त गरेर हुँदैन, हामीलाई अरू कुरोको आवश्यकता पर्छ। त्यही भएर अब प्रभावकारी प्रार्थनाको पनि आवश्यकता पर्छ। यदि तपाईँले प्रभावकारी प्रार्थना गर्नुभयो भने तपाईँले विजय गर्नुहुनेछ, तपाईँको बन्धनहरू तोडिनेछ। शैतान पापको बन्धनहरूले तपाईँ बाँधिनु भएको छ भने पनि तपाईँको जीवनमा, तपाईँको आत्मामा बाँध्ने बन्धन पनि तोडिनेछ अनि तपाईँ स्वतन्त्र हुनुहुनेछ। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर स्वतन्त्र गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरले तपाईँ र हामीलाई अति वास्ता गर्नुहुनेछ। हालेलुया। यदि तपाईँ र हामीले प्रभावकारी प्रार्थना गऱ्यौँ भनेदेखि तपाईँ र हामी विजय हुनेछौँ। हालेलुया। अर्को कुरो के छ भन्दा एकता र आत्मिक सहकार्य। हालेलुया। हामीले प्रार्थना गर्दाखेरि तपाईँ र हामीले एकता र आत्मिक सहकार्य पनि तपाईँ र हाम्रो साथमा हुनुपर्छ। प्रेरित 2:1, 2, 3, 4 लाई हेर्नुभयो भने यहाँ एकता, प्रार्थनामा एकताको सहकार्य छ। हालेलुया। एकता, आत्मिक सहकार्य यहाँ छ, किनभने एकता भएर उनीहरूले प्रार्थना गरिरहेको कुरोहरू यहाँ हामी प्रेरितहरूले प्रार्थना गरेको कुराहरू यहाँ एक्जाम्पल हामी हेर्नेछौँ। जब उहाँले प्रार्थना गर्दाखेरि चाहिँ कसरी प्रार्थना गरे, यो वचनलाई हेर्नुहोस्। प्रेरित 2:1, 2, 3, 4 पद तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ के छ भने आत्मिक अनि एकताको सहकार्य तपाईँ र हाम्रो लागि महत्त्वपूर्ण छ। हालेलुया। अब तपाईँलाई पवित्र दिव्य वचन पढ्न लागेको छु। प्रेरित 2:1, 2, 3, 4 पद तपाईँले पढ्न सक्नुहुनेछ। जब पेन्टेकोस्टको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। हालेलुया, हालेलुया। अनि स्वर्गबाट अचानक एउटा ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो, तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोको चिप्राहरू जस्ता तिनीहरूका देखा परेर भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषामा बोले। हालेलुया, हालेलुया। आत्मिक एकताको सहकार्य यहाँ हामी देख्छौँ, किनभने हामीले प्रार्थना गर्छौँ, तपाईँ र हामी दुईजना छौँ भने प्रभावकारी प्रार्थना हुन्छ, तीनजना छौँ भने अझै प्रभावकारी प्रार्थना हुन्छ, चारजना छौँ भने अझै प्रभावकारी प्रार्थना, पाँचजना छौँ भने अझै प्रभावकारी प्रार्थना। आत्मिक सहकारी र एकताको माध्यमद्वारा गरिएको प्रार्थनामा विजय आउँछ, दुष्ट हल्लिन्छ, दियाबलस थरथर काम्छ अनि दियाबलसले छुनै सक्दैन। यो शक्तिशाली प्रार्थना। हालेलुया। एकता र आत्मिक सहकार्य महत्त्वपूर्ण छ। हालेलुया। अनि तपाईँको समक्ष अब एउटा कुरो लास्टमा भन्ने छु, सुसमाचारको प्रचार रोमी 1:16 तपाईँले हेर्न सक्नुहुन्छ। हामीले सुसमाचारको प्रचार अर्थात् परमेश्वरको वचनको प्रस्तुत हामीले गर्नुपर्ने हुन्छ। हालेलुया। रोमी 16:1-16, रोमी 1:16 हामीले हेऱ्यौँ भने यहाँ हामी देख्न सक्छौँ, किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। हालेलुया। पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूको निम्ति पनि। हालेलुया, हालेलुया। यो सुसमाचार भनेको चाहिँ परमेश्वरको शक्ति हो, परमेश्वरको वचन प्रस्तुत गर्नुभएको शक्ति हो। परमेश्वरको महिमा र आराधनाको साथमा उहाँको नामलाई सारा विश्वमा फैलाउनु भएको भनेको उहाँको शक्ति हो। यो कुरो महत्त्वपूर्ण छ। यदि यी कुराहरूमा हामी संलग्नता भएर हामी विश्वासमा दृढ रहन्छौँ भने प्रिय, तपाईँ र हाम्रो जीवनमा सफलता आउँछ, विजय आउँछ र तपाईँ हामी हरेक आत्मिक लडाइँमा विजय प्राप्त गर्न सक्छौँ। हालेलुया। आत्मिक लडाइँमा विजय प्राप्त गर्नुको लागि यी महत्त्वपूर्ण वचनहरूको आवश्यकता पाएर हामीलाई पर्छ। हालेलुया। यो वचन साधारण छैन, अब तपाईँ र हामीलाई विजय दिने वचन हो। हालेलुया। यो वचन साधारण छैन। यो वचनको माध्यमद्वारा, यो वचन बोलाइद्वारा, यो वचन अनुसार हामीले प्रार्थना सेवकाईहरू गर्छौँ भने दुष्ट काम छ।
हालेलुया। दुष्ट द्याबलस काम्छ। हालेलुया। तपाईँ र हाम्रो सेवकाई चाहिँ दुष्ट द्याबलस काम्ने सेवकाई हुनुपर्छ। पवित्र आत्माको सेवकाई तपाईँ र हामीले गर्छौँ भने विजयको सेवकाई हामीले गरेको हुनुपर्छ। हालेलुया, आमेन। आज म विश्वास गर्दछु यी वचनको माध्यमद्वारा हजुरहरू धेरै आशिषित हुनुभएको छ। अब तपाईँले यो वचन पक्रिनु भयो भने जुन ठाउँमा तपाईँ हुनुहुन्छ परमेश्वरको काममा अब तपाईँ पवित्र आत्माको आगोलाई बोकेर अब आगै भएर राँको बनेर अब तपाईँले सेवकाई गर्न सक्नुहुनेछ। तपाईँको सेवकाई अब सजिलो हुनेछ। हालेलुया। धन्यवाद छ परमेश्वरलाई। अनि तपाईँहरू आशिषित हुनुभएकोमा परमेश्वरलाई धेरै धन्यवाद। अनि तपाईँहरूले फेरि यो वचनहरू मन पर्यो भने कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, घन्टीमा दबाइदिनु होला है। एपोस्टल मणि प्रसाद राई, हालेलुया। मेरो क्रिस्चियन नेम चाहिँ मर्कुस थेरेन हो, एपोस्टल मर्कुस थेरेन हो, तर मेरो डकुमेन्ट नेम चाहिँ एपोस्टल मणि प्रसाद राई। हालेलुया। प्रभुलाई धन्यवाद। परमेश्वरले हजुरलाई बहुत आशिष दिएका हुन्। आमेन। जय।